नमस्ते, म गीतकार महेश आचार्य तपाई समक्ष आज एउटा कविता लिएर आएको छु। मेरो यो कविता नेपालको तराईमा यति बेला कष्टकर जीवन बाँचिरहनुहुने तमाम नेपालीहरूप्रति समर्पित छ। मेरो कविताको शीर्षक छ माफ पाऊ आमा। आमा निन्द्रा परेन, बेसी खेत सबै बग्यो अघि, घर पछाडिको पाली यसपाली रहेन रे, ठूलो आँगन गोरेटो भयो रे, चार पाथी दुध दिने मोती भैँसी खन्यौलाई मल भयो रे, गोलसाई रामसाई सलकपुरे र भारलाङ सबै सबै अलैँचीहरू तल मलुदोभान पुगे रे, देउसालीको घट्टको जाँतो सोमबारे बेसी पुग्यो रे, आमा बाढीले चौपट्टै पारेछ। पारी ढङढङ्गेको पहिरोमा को को परे, लोकसाङमा को को मरे, लोबुङले फड्के लग्यो, अनि के के बग्यो आमा पहिरो सँगसँगै। आमा पहाड सिँगै बगिसकेको छैन, गाउँहरू बाँकी नै छन्, गाउँलेहरू पनि बाँकी नै छन्, चामल भिजेको छैन, दाल भिजेको छैन, अनि सिरक पनि भिजेको छैन। हाम्रो त सिकुवा बाँकी नै छ, मझेरी पनि त छ, खाट छँदैछ, भारमा सुक्खा दाउरा राखेकै होला, भण्डारको भकारीमा पोहोरदेखिको धान पनि त छँदैछ। आमा हाम्रो अलैँची बारी बग्दै गरोस्, अम्लिसो घारी झर्दै गरोस्, पाली यसपाली लडिरहोस्, आँगन गोरेटो जस्तै भइरहोस् अथवा आधी नै होस्, भकारीमा भएको धान पालीमा पुरिएको ढिक्की खनेर कुट्नु, माचमा इस्कुस फलेकै होला झोल हालेर खानु, टाढा नजानु, भेला भएर सुत्नु गाउँकाहरूसँग। म आउन पाउँदिन आमा, आमा म आउन पाउँदिन यसपालि, यो विपत्तिमा पनि म आउन पाउँदिन, तराई जानु छ मैले, थोत्रा थाम्रा भए पनि केही जोर लुगाहरू बोकेर, आना सुक्खा गरेर भए पनि किन्नु छ अलिकति चिउरा दालमोट र भुजिया, किन्नु छ साबुन तेल र केही जोर चप्पलहरू, पानी नपाएर प्याक प्याक भएका लुगा नभएर लुक लुक कामिरहेका अनि कोसीले निल्न बाँकी हाम्राहरूलाई बचाउनु छ आमा, म आउन पाउँदिन। हो आँगन भत्किँदा, पाली बर्लङ्ग लड्दा अनि मोती भैँसी पुरिँदा म तिमी सँगै हुनुपर्थ्यो आमा, तिम्रो आँसु पुछ्न सँगै हुनुपर्थ्यो। यति बेला मैले मेरै घरको गोरेटो भएको आँगन बनाउनु पर्थ्यो, पाली ठड्याउनु पर्थ्यो अनि पहिरो गएको ठाउँमा अम्लिसो अलैँची उत्तिस र मलातोहरू रोप्नु पर्थ्यो। तर आमा एकपटक हाम्रै तराई हेर्नुहोस् त, खै त उनीहरूको आँगन, खै त उनीहरूको बारी, खै त घर, खै त सुत्ने खाट, खै त लुगाफाटा, खै त उनीहरूका गाउँलेहरू अनि खै त उनीहरूका परिवारजन, अनि के होला र कठै खानेकुरा र औषधिहरू। अनि यस्तो संसारै जलमग्न देखी देखी, सबै सबै डुबेको देखी देखी, भक्का भक हाम्रा आफन्तहरू मरिरहेको देखी देखी म हाम्रो मात्रै सम्पत्ति जोगाउन, गाउँलेहरू बारी खानेकुरा र ज्यानहरू बाँकी हुँदाहुँदै आफ्नै मात्र जोगाउन म आउन सकिनँ आमा, माफ पाऊ आमा, म आफ्नै घर आउन सकिनँ।